अहिलेसम्म ओलम्पिक यो टोकियो 2020 21मा सारे पनि यसलाई चाहिँ 2020 नै भनेको छ। र टोकियो 2020मा नेपालको तर्फबाट आजको दिनसम्म स्विमिङमा 2जना र एथलेटिक्समा 1जना खेलाडीहरू को खेलाडी खेल्ने पार्टिसिपेट गर्ने भन्ने पक्का भइसकेको छ। तपाईँलाई चाहिँ सेलेक्सनको बारेमा ओलम्पिकमा भनेको 3 किसिमबाट सेलेक्सन हुन्छ। एउटा चाहिँ नि खेलेर क्वालिफाई हुने र अर्को युनिभर्सियालिटी भन्छ। युनिभर्सियालिटी भनेर जस्तै चाहिँ स्विमिङ र एथलेटिक्स जुन चाहिँ अनिवार्य जुन ओलम्पिकमा हुन्छ, त्यसमा चाहिँ 2जना खेलाडीहरू अलेक्सा र हाम्रो गौरीका केसी सेलेक्ट भएको छ। र त्यस्तै चाहिँ नि एकजना गोपीचन्द्र पार्की एथलेटिक्समा म्याराथनको लागि उहाँ सेलेक्ट हुनुभएको छ। यो 3जना बाहेक हामीले 12जनालाई चाहिँ वाइल्ड कार्डको लागि चाहिँ एप्लाई गरेका छौँ। र त्यो वाइल्ड कार्डमा चाहिँ नि अब इन्टरनेसनल च्याम्पियनसिपहरू जुन भइ नरहेको अवस्थामा र बिस्तारै अब सुरुवात भएको भएको जस्तो छ, तैपनि फेरि कोरोनाको चाहिँ नि दोस्रो तेस्रो लहरको चाहिँ कुरा चलिरहेको भएर चाहिँ नि यो हुनुपर्ने च्याम्पियनसिपहरू भइरहेको अवस्था छैन। अहिलेको अवस्था हेर्दा चाहिँ नि सायद जुनको लास्टसम्ममा चाहिँ वाइल्ड कार्डमा हामीले जुन एप्लाई गरेको खेलाडीहरूले आफूले म्याक्सिमम् च्याम्पियनसिपहरू खेल्ने र पोइन्ट्सहरू कलेक्ट गर्ने र यसको आधारमा जुनको लास्टसम्ममा हाम्रो टोटल नेपालबाट चाहिँ कतिजना खेलाडीहरू पार्टिसिपेट गर्छ भन्ने हामीले पक्का गर्न सक्छौँ होला। इन्टरनेसनल ओलम्पिक कमिटी यो जुन पोस्टपोन भएको डेट छ 23 जुलाईदेखि 8 सेप्टेम्बरसम्म, 8 अगस्तसम्म, त्यो डेटमा गर्ने एकदम पोजिटिभली चाहिँ अगाडि प्रिपरेसन अगाडि बढिरहेछ। त्यस्तै होस्ट कन्ट्री जापानिज गभर्मेन्टले पनि हामी गर्छौँ र त्यसको लागि पूर्ण तयारीमा लागिसकेका छन्। त्यस्तै गरेर चाहिँ नि जापानमा यो टोकियो ओलम्पिकको अर्गनाइजिङ कमिटी जुन कमिटी छ त्यो पनि एकदम पोजिटिभली लागिरहेको छ। र हामी सबै संसार नै अन्यलमा छौँ र भोलि के हुन्छ भन्ने भन्दा पनि अब हामी खेलाडी हौँ, खेलकुदका मान्छे हौँ, त्यसैले चाहिँ हामी पोजिटिभली लागौँ भनेर सबै लागि परेका छन्। र डेफिनेटली तपाईँले भने जस्तै एउटा चाहिँ नि ओलम्पिक गेम्स कसरी गर्ने के हुन्छ भन्ने क्वेसन त छँदैछ, तर हामी यसमा चाहिँ नि अलिकति हामीले सास फेर्न सक्ने अवस्था चाहिँ के छ भने सबै यसमा सम्बन्धित अर्गनाइजिङ पार्टमा चाहिँ जति पनि सम्बन्धित संस्थाहरू छ उहाँहरू सबै चाहिँ पोजिटिभ भएको कारणले गर्दा हामी आज भन्छौँ ओलम्पिक हुन्छ। तपाईँले भने जस्तै अहिले चाहिँ के प्री क्वालिफिकेसन राउन्डहरू कसरी गर्छ, जस्तै कोभिड हुन अगाडि 46% टोटल एथलिट्सहरू सेलेक्सन भइसकेको थियो र कोभिडको यो जुन पेन्डेमिक चाहिँ नि लम्बिएको कारणमा अब यो खेलाडी सेलेक्सन भइसकेको खेलाडीलाई के गर्ने भन्ने क्वेसनमा चाहिँ के भने इन्टरनेसनल ओलम्पिक कमिटीले एउटा स्ट्यान्ड के लियो भने जति सेलेक्सन भयो तिनीहरूले खेल्छ भनेपछि अब बाँकी 56% जुन सेलेक्सन हुन बाँकी खेलाडी हो तिनीहरूको पनि बिस्तारै छनौट भइरहेछ। कतिपय चाहिँ इन्टरनेसनल गेमहरू अहिले इन्टरनेसनल च्याम्पियनसिपहरू भइरहेका छन्। अब भर्खरै पनि हाम्रो जुडोको खेलाडीलाई हामीले बिदाई गऱ्यौँ, उहाँहरूले पनि एउटा चाहिँ यो सेलेक्सन च्याम्पियनसिपहरू खेल्नुभयो। त्यस्तै गरेर चाहिँ अब टाइकोन्डोको पनि अहिले एउटा गेम छ र बिस्तारै चाहिँ गेमहरू चाहिँ खुला हुँदैछ। तर त्यो गेमहरू पनि के भने अब कतिपय इन्टरनेसनल गेम्सहरू यो सेलेक्सन गेम भनेको इन्टरनेसनल फेडरेसनले आफ्नो डेटहरू फिक्स गरेको हुन्छ, जस्तै चाहिँ वर्ल्ड च्याम्पियनसिप, एसियन च्याम्पियनसिप या रिजनल च्याम्पियनसिप, र जसमा खेलाडीहरूले पार्टिसिपेट गर्दा पनि पोइन्ट पाउँछ र त्यस्तै ऱ्याङ्किङमा चाहिँ उनीहरूले ऱ्याङ्किङमा बढाउन सक्छ। अब यो सबै चाहिँ के भने कतिपय च्याम्पियनसिपहरू भइ पनि रहेछ, कतिपयले पोस्टपोन गरिरहेछ, कसैले क्यान्सल भनेको छैन, यो पोस्टपोन भइरहेछ। तर हामीले अब यो कोरोनासँग चाहिँ लुगामारी जस्तै अब कहिलेसम्ममा कहाँ गएर चाहिँ यो च्याम्पियनसिप हुन्छ र डेफिनेटली हाम्रो चाहिँ वाइल्ड कार्डमा बसेको खेलाडीहरूलाई पनि के भने जति सक्दो पोइन्ट्सहरू कलेक्ट गर्ने हो, जति सक्दो धेरै च्याम्पियनसिप खेल्ने हो। तर च्याम्पियनसिपै भइरहेको अवस्था छैन भन्दा अब त्यो कम च्याम्पियनसिप भयो भने कम च्याम्पियनसिपबाट चाहिँ जसले चाहिँ बेस्ट पोइन्ट्सहरू कलेक्ट गर्छ तिनीहरू सेलेक्ट हुन्छ। अब हाम्रो यो जुन मैले अघि तपाईँलाई भने एउटा चाहिँ क्वालिफाई भएर एउटा युनिभर्सियालिटी भनेर चाहिँ जुन स्विमिङ र एथलेटिक्स भयो, त्यस्तै अर्को चाहिँ के भने वाइल्ड कार्ड। वाइल्ड कार्डमा हाम्रो 12जना खेलाडी जम्मा चाहिँ हामीले वाइल्ड कार्डको लागि एप्लाई गरेका छौँ। नेपाल ओलम्पिक कमिटी एउटा छाता सङ्गठन हो। यसको अन्तर्गत जति पनि ओलम्पिक स्पोर्ट्स र हामीसँग केही नन ओलम्पिक स्पोर्ट्स पनि छन्, तर ओलम्पिक स्पोर्ट्सको हकमा चाहिँ नि हामीलाई जब इन्फर्मेसन आउँछ।
वाइल्ड कार्डको चाहिँ छनौटको लागि या चाहिँ हामीले एप्लाई गर्ने डेटहरू डेडलाइन हुन्छ। त्यो डेडलाइनमा हामी के गर्छौँ भने सम्बन्धित सङ्घहरूलाई र तपाईँहरूको चाहिँ बेस्ट खेलाडीहरू पठाउनुहोस् भनेर त्यही बेस्ट खेलाडीहरूलाई हामीले वाइल्ड कार्डको लागि चाहिँ एप्लाई गर्ने हो। हामीले कुनै पनि खेलाडीलाई टिपेर ल्याउने होइन कि त्यो सम्बन्धित सङ्घले हामीलाई जुन खेलाडीहरू चाहिँ रेफर गर्छ त्यही खेलाडीलाई चाहिँ हामीले वाइल्ड कार्डको लागि चाहिँ नि हामीले इन्टरनेसनल ओलम्पिक कमिटीसँग हामीले चाहिँ त्यो के अरे एप्लाई गर्ने हो। अब यो चाहिँ कस्तो भने वाइल्ड कार्डमा हामीले एप्लाई गरेको भन्दा पनि पहिला हामीले चाहिँ नि यो इन्टरनेसनल ओलम्पिक कमिटीको सोलिडारिटीबाट स्कलरसिपमा हामीले एप्लाई गरेका थियौँ। त्यो एप्लाई गर्दा हामीले त्यसमा 12 जना खेलाडीहरू स्कलरसिप पाएका छौँ। त्यो 12 जनाको चाहिँ पर मन्थ $500 US उनीहरूको ट्रेनिङको लागि भनेर इन्टरनेसनल ओलम्पिक कमिटी सोलिडारिटीबाट चाहिँ नि त्यो फाइनेन्स हुन्छ र हामीले यो चाहिँ रेगुलर त्यो पाइरहेका छौँ र त्यो पैसा चाहिँ हामीले खेलाडीहरूको ट्रेनिङको लागि हामीले सङ्घहरूलाई हस्तान्तरण गरेर खेलाडीहरूको नियमित ट्रेनिङ चाहिँ भइरहेको छ। र अब हामीले चाहिँ के भने यो नियमित ट्रेनिङ भइरहेको छ र हामीले अब यो लास्ट 4 मन्थ्समा चाहिँ नि पोखरामा लगेर कन्सन्ट्रेट गरेर एउटै होटलमा राखेर उहाँहरूलाई चाहिँ त्यहाँ ट्रेनिङको व्यवस्था मिलाउने भनेर हाम्रो सोच थियो। हामीले चाहिँ मोरलेस सबै प्लान गरिसकेका थियौँ र भर्खरै फेरि कोभिडको चाहिँ यो दोस्रो लहर जस्तो नेपालमा देखियो भनेपछि अब हामीले रिस्क लिने कि नलिने। र यो बिचमा हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग पनि समन्वय गरेर उहाँहरूसँग पनि केही बजेट छ, हाम्रो खेलाडीहरूलाई म्याक्सिमम् हामीले दिउँ र उहाँहरूलाई चाहिँ ट्रेनिङमा राखौँ भनेर हामीले चाहिँ हेरेको थियौँ। त्यस्तो चाहिँ के इक्विपमेन्ट्सकै कुरामा मैले भने हाम्रो ओलम्पिकमा चाहिँ पार्टिसिपेट गर्ने खेलाडीले वर्ल्ड बेस्ट खेलाडीले जुन इक्विपमेन्ट युज गर्छ त्यही इक्विपमेन्ट युज गर्ने हो। अस्ति भर्खरै हामीले चाहिँ के भने गोपीचन्द्र पार्खीलाई जुन उहाँ चाहिँ स्कलरसिपमा हुनुहुन्न, नेपालगञ्जको चाहिँ नि म्याराथनमा हामीले उहाँलाई सेलेक्ट गऱ्यौँ, उहाँको बेस्ट जो आउँछ त्यसलाई चाहिँ नि हामीले ओलम्पिकलाई सेलेक्सन गर्छौँ भनेर सेलेक्सन गऱ्यौँ, गोपी फर्स्ट भयो। र त्यसपछि तुरन्तै उहाँको चाहिँ नि खुराक खर्चहरू, रेगुलर ट्रेनिङ गर्दा डाइट खर्च प्लस उहाँलाई चाहिँ के भने वर्ल्ड बेस्ट खेलाडीले लाउने म्याराथनको चाहिँ नि competition shoes, training shoes, spike सबै हामी उहाँलाई प्रोभाइड गऱ्यौँ र उहाँ पनि नियमित ट्रेनिङमा हुनुहुन्छ। त्यस्तै चाहिँ अब स्विमिङको हकमा गौरीका केसीलाई इङ्ल्यान्डमा जुन त्यहाँ चाहिँ लकडाउन भयो र इङ्ल्यान्डमा चाहिँ ट्रेनिङ गर्ने अवस्था नभएपछि उहाँहरू नेपालमा आएर झन्डै 2 महिना उहाँहरूले ट्रेनिङ गर्नुभयो र अहिले भर्खरै चाहिँ इङ्ल्यान्डमा यो ट्रेनिङहरू सुरुवात गर्न सक्ने अवस्था भएपछि उहाँहरू फर्किनु भएको छ। उहाँको नियमित ट्रेनिङ त्यहाँ भइरहेछ। त्यस्तै चाहिँ नि अलेक्स शाह अहिले चाहिँ उहाँ थाइल्यान्डको ट्यानपुरा ट्रेनिङ सेन्टरमा ट्रेनिङ गरिरहनु भएको छ। उहाँको पर्फर्मेन्स पनि अहिले एकदमै राम्रो छ भन्ने हामीले बुझ्नमा आएका छौँ। र त्यस्तै अरू सङ्घहरूलाई पनि हामीले नियमित उहाँहरूसँग चाहिँ नि समन्वय गरेर इभन अस्ति चाहिँ नि लकडाउनको टाइममा पनि हामीले खेलाडीहरूलाई वेयर अबाउट्स उहाँहरू कहाँ हुनुहुन्छ भनेर हामीले एकचोटि चाहिँ एउटा अनलाइन उहाँहरूसँग मिटिङ गऱ्यौँ र उहाँहरूको चाहिँ समस्याहरू बुझ्यौँ। त्यसपछि आएर हामीले चाहिँ उहाँहरूलाई साइकोलोजिकल कोर्सहरू पनि गऱ्यौँ र यस्तै गरेर हामीले कन्टिन्युस उहाँहरूसँग चाहिँ कन्ट्याक्टमा बसेर उहाँहरूको चाहिँ यो गाह्रो समयमा पनि सक्दो बेस्ट चाहिँ नि ट्रेनिङ गर्न पाओस् भन्ने हामीले त्यसको लागि चाहिँ नि फलोअप गर्दैछौँ। साँच्चै भन्यो भने हामीलाई त खास यो जुन इन्टरनेसनल ओलम्पिक कमिटीले दिएको $500 मात्र नभएर किन हाम्रो राज्यबाट पनि खर्च गर्न खेलकुद परिषद पनि यसमा समन्वय गरेर खर्च गर्न तयार छ। अब तपाईँको गोपीकै कुरा गर्ने हो भने उहाँले स्कलरसिप नपाएको कारणले गर्दा हामीले इन्टरनेसनल ओलम्पिक कमिटीलाई रिक्वेस्ट गऱ्यौँ र उहाँलाई चाहिँ नि लास्ट 3 मन्थ्स ओलम्पिक हुन अगाडिको 3 मन्थ्समा चाहिँ नि जापानमा ट्रेनिङ गर्नको लागि $15,000 हामीले स्याङ्सन गरायौँ। हामीसँग त्यो पैसा एभाइलेबल छ, तर त्यो पैसा चाहिँ के हो भने जापानमा ट्रेनिङ गऱ्यो भने मात्र एभाइलेबल हुन्छ। अब जापानमा म नियमित रूपमा उहाँहरूसँग कन्ट्याक्टमा छु। उहाँहरूको चाहिँ इमर्जेन्सी उहाँहरूले लागू गर्नुभएको थियो 7 मार्चसम्म भनेर त्यसलाई एक्सटेन्ड गरेर 22 मार्चमा भर्खर चाहिँ उहाँले चाहिँ इमर्जेन्सी खुला गर्नुभयो। खुला गरेपछि पनि अहिलेसम्म विदेशीहरूलाई भित्रिने या चाहिँ विदेशी खेलाडीहरूले त्यहाँ ट्रेनिङ गर्ने पोसिबिलिटिज धेरै कम छ। किनभने अहिले भर्खरै पनि फेरि त्यहाँ केही कोभिडको चाहिँ केसेसहरू, नयाँ केसेसहरू चाहिँ आयो भन्ने कुरा गरेर यो ओलम्पिकलाई डिस्टर्ब हुन्छ भनेर उहाँहरूले चाहिँ यो अहिले विदेशी खेलाडीहरूलाई त्यहाँ ट्रेनिङ, जस्तै अब जुन देशमा चाहिँ ओलम्पिक हुन्छ त्यो ठाउँमा चाहिँ धेरै च्याम्पियनसिपहरू, वर्ल्ड कपहरू, वर्ल्ड च्याम्पियनसिपहरू गर्ने र त्यस्तै गरेर चाहिँ नि हाम्रो के भन्छ सेलेक्सन म्याचहरू त्यहाँ राख्ने प्लस प्री ट्रेनिङहरू चाहिँ नि त्यहाँ गर्ने। अब हाम्रो चाहिँ नि दुईवटा जापानमा प्रोफेक्सन उहाँहरूसँग पनि दुईवटा सहरसँग हाम्रो एमओयु छ, उहाँहरूले हामीलाई ट्रेनिङको लागि हेल्प गर्ने भनेर। तर लिखित रूपमा हामीसँग छ। हाम्रो पोसिबिलिटिज के भने यो $500 बाहेक पनि नेपाल सरकार खेलकुद परिषद पनि तयार छ ट्रेनिङको लागि बाहिर विदेशमा पठाउने, विदेशी कोचलाई ल्याउने। तर हामीलाई अवस्था के छ भन्दा विदेशमा पठाउने अवस्था छैन। कुनै पनि ठाउँमा ट्रेनिङ गर्दा खेलाडीले त्यो ठाउँमा गएर ट्रेनिङ गर्न सक्नु पर्यो। अब त्यसै पठाउने विदेशमा त पठाएर त केही मतलब भएन। यदि उनीहरूले यहीँ राम्रो ट्रेनिङ गरिरहेछ भने अब हामीले त्यसको लागि समन्वय के गरिरहेछौँ भने बाहिरको कोचेसहरूले गाइडेन्स गर्ने र यहीँको कोचहरूले कोच गर्ने, यो पनि हामीले प्रयास गरिरहेछौँ। किनभने अब अहिले समय के छ, समय परिस्थिति अनुसार त हामीले गर्नुपर्ने हुन्छ। त्यसैले यो ओलम्पिकको टाइममा चाहिँ नि हामीलाई मात्र होइन सारा संसारलाई नै गाह्रो छ। खेलकुद बाहेक अरू हाम्रो साधारण जिन्दगीमा पनि धेरै मान्छेले धेरै किसिमको चाहिँ प्रब्लम फेस गरिरहेछ। तर हामी अब आशावादी के छौँ, ओलम्पिक हुन्छ र हाम्रो खेलाडीहरूले बेस्ट पर्फर्मेन्स गर्छ र अहिले हामीसँग भएको समयमा चाहिँ हामीले बेस्ट ट्रेनिङ चाहिँ उहाँहरूलाई चाहिँ प्रदान गर्छौँ। अब रिजल्टमा चाहिँ के भने जस्तै हामीले स्विमिङमा गौरिकाले कमसेकम आफ्नो रेकर्डमा बस्छ, किनभने उहाँलाई पनि डिस्टर्ब भयो इङ्ल्यान्डबाट, फेरि नेपालबाट उता गयो। त अहिले पनि ट्रेनिङमा चाहिँ नि सबै राम्रो छ, यहाँ नेपालको ट्रेनिङ पनि राम्रै भयो भन्ने सो हामीले अपेक्षा गर्ने भनेको गौरिकाको हकमा चाहिँ के भने कमसेकम उहाँको आफ्नो रेकर्ड चाहिँ नि रेकर्डमा बस्नुहुन्छ, सके नेसनल रेकर्ड ब्रेक गर्ने हो। त्यस्तै चाहिँ नि के भने अलेक्सले पनि धेरै राम्रो टाइमिङमा चाहिँ यसले स्विम गरिरहेछ भन्ने सुने, उहाँले पनि राम्रो पर्फर्मेन्स दिन्छ। त्यस्तै चाहिँ नि गोपीचन्द्र पार्खीको हकमा चाहिँ नि भर्खरै चाहिँ नि 2:18.59 चाहिँ नि नेपालगञ्जमा गरेको छ। त्यो भनेको अब हाम्रो नेपालमा धेरै वर्षदेखि वैकुण्ठ मानन्धरले कायम गरेको जुन रेकर्ड छ, साउथ एसियन गेम्समा गरेको चाहिँ 2 घन्टा 15 मिनटको रेकर्ड छ। अब सायद गोपीको अहिले पर्फर्मेन्स अस्ति भर्खरै पनि वीर गणेशमान 5 किलोमिटर जुन 10 किलोमिटर रेसमा चाहिँ जुन पार्टिसिपेट गर्दा उहाँ फर्स्ट भयो, त्यो टाइमिङ पनि हेर्दा हामीले एउटा आशा गोपीबाट के गर्न सक्छौँ भने अरू केही नभए पनि हाम्रो नेपालमा कायम भएको धेरै वर्षदेखि कायम भएको वैकुण्ठ मानन्धरको रेकर्डलाई तोड्न सक्छ, त्यो पर्फर्मेन्स दिन सक्छ भने हामी गोपीबाट आशा गर्छौँ। अब अरू खेलाडीहरूको हकमा चाहिँ नि एउटा त क्वालिफाई हुने नै क्वेसन छ। क्वालिफाई भएपछि कमसेकम चाहिँ नि के भने अब यो राउन्ड गेम्सहरूमा चाहिँ नि फुल राउन्ड खेल्छ र केही देशलाई चाहिँ नि हराउन सक्छ भन्ने चाहिँ आशा गर्छु। किन ओलम्पिक भनेको सबैले आफ्नो बेस्ट खेलाडी पठाउने ठाउँ हो र हामीले चाहिँ नि के भने यसपालि धेरै लामो समयदेखि ट्रेनिङमा राख्ने यो सबै चाहिँ नि मिलाउने भन्ने प्रयास गर्दा गर्दै पनि यो कोभिडले गर्दा धेरै ठुलो डिस्टर्ब हामीलाई भयो र यो साउथ एसियन गेम्सको लागि जुन हामीले प्रिपरेसन गऱ्यौँ त्यसले चाहिँ हामीले धेरै राम्रो पर्फर्मेन्स ल्यायौँ र ती खेलाडीहरूलाई त्यहाँदेखि नै साउथ एसियन गेमपछि अलिकति रेस्ट पिरियड छोडपछि चाहिँ ट्रेनिङ सुरु गरेर हामीले कन्टिन्युस ट्रेनिङ गर्न सकेको भए डेफिनेटली हामीले केही एक्सपेक्ट गर्न सक्थ्यौँ। तर अहिले त के भने को मान्छेले यो कोभिडको टाइममा कसरी आफूलाई फिट बनाएर राख्यो, कसरी ट्रेनिङ गर्यो भनेको इभन टप क्लासको एथलिट्सहरूलाई पनि यो प्रब्लम त छ। खेलकुदमा चाहिँ किन every championship has a meaning के, त्यो च्याम्पियनसिप खेल्नु भने एउटा खेलाडीहरूलाई एक्सपोजर हो। अब अर्कोतिर हेर्ने हो भने एकजना खेलाडीले जिन्दगीमा चाहिँ खेलकुदमा लागेपछि जसरी मुस्लिमले मेक्का गएर चाहिँ आफ्नो जिन्दगीभर एकचोटि चाहिँ मेक्का पुग्यो भने आफूलाई पुण्य भएको ठान्छ, त्यस्तै खेलाडीको लागि पनि एउटा ड्रिम हो ओलम्पिक जाने भनेको। यो चाहिँ हामीले कुनै पनि किसिमबाट चाहिँ ओलम्पिकको खेलाडी जुन प्रिपरेसनमा बसेको खेलाडीहरू सेलेक्सन भयो भने हामी ओलम्पिकमा पार्टिसिपेट गर्नुपर्छ। तर महामारी सर्क्यो र भोलि चाहिँ के भने हाम्रो देशमा गभर्मेन्टले नै एउटा रेस्ट्रिक्सन गर्यो भने हाम्रो हातमा केही पनि हुँदैन। तर हामी ओलम्पिक कमिटीको हिसाबले हामीले सक्दो म्याक्सिमम् उहाँहरूलाई चाहिँ नि प्रिपरेसनको लागि सपोर्ट गरिरहेको छौँ, हेल्प गरिरहेको छौँ, जहाँ पनि उहाँहरूलाई चाहिएको खण्डमा हामी छौँ। र हामीले चाहिँ नि एसोसिएसनहरूसँग समन्वय गरेर, कोचहरूसँग समन्वय गरेर चाहिँ नि अहिलेको टाइममा भएको स्थितिलाई चाहिँ नि कसरी हुन्छ खेलाडीलाई बेस्ट ट्रेनिङ दिने, त्यसमा चाहिँ हामी लागिरहेछौँ। अब ओलम्पिकमा अहिलेको हिसाबले इन्टरनेसनल ओलम्पिक कमिटी, त्यस्तै चाहिँ नि जापानिज गभर्मेन्ट र होस्टिङ जापानको चाहिँ यो ओलम्पिक कमिटीको अर्गनाइजिङ कमिटी, तिनै एउटा संस्थाहरू चाहिँ नि एकदम पोजिटिभ छ र यो ओलम्पिक हुन्छ र गर्छौँ भन्ने नै छ। त्यसैले हामी पनि आशावादी छौँ कि ओलम्पिक हुन्छ। राज्यको विरोधमा त हामी जानै सक्दैनौँ नि। जापानमा पनि जापानिज गभर्मेन्ट छ, अर्गनाइजिङ कमिटी छ, त्यस्तै चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटी छ। इन्टरनेसनल ओलम्पिक कमिटी र के भन्छ जापानको चाहिँ नि ओलम्पिक अर्गनाइजिङ कमिटीले मात्र गर्छु भने त जापानिज गभर्मेन्टले एउटा पोलिसी चेन्ज गरेर हाम्रो लागि चाहिँ डेन्जर छ, हामी बन्द गर्छौँ भने त त्यो डेफिनेटली गर्न सक्दैन। तर त्यो चाहिँ पक्का हुँदैन होला। अब त्यस्तै चाहिँ हरेक देशले आफ्नो खेलाडी पठाउनुको लागि सेफ्टी, डेफिनेटली सेफ्टी हामीले हेर्छौँ, आफ्नो देशको, आफ्नो खेलाडीको, आफ्नो प्रपर्टी, आफ्नो जनसङ्ख्याको चाहिँ नि के अरे पब्लिकको चाहिँ नि हेल्थमा त हामीले सोध्छौँ नै। तर पनि के भने ओलम्पिक जस्तो खेलको लागि कुनै पनि देशले प्रतिबन्ध गर्ला जस्तो छैन। अब जस्तै अहिले चाहिँ एउटा देश भर्खर चाहिँ नि नर्थ कोरियाले पार्टिसिपेट नगर्ने भन्ने जुन कुरा चाहिँ मिडियामा आयो, त्यो कुरालाई चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटीले आजसम्म हामीलाई लिखित आएको छैन भन्ने कुरा गर्यो। त्यसैले हुनसक्छ कुनै देश, अब जस्तै युरोपमा फेरि चाहिँ जस्तै इटालीको कुरा गरौँ होइन, यो कोभिडको चाहिँ नि एक्टिभिटिज त्यहाँ बढेको देखिन्छ भनेपछि यो 3 महिनाभित्रमा कुन देशले कस्तो पोलिसी अपनाउँछ। अब डेफिनेटली धेरै देश चाहिँ आउनै सकेन भने ओलम्पिक, त्यो कारणले पनि जापानले चाहेर पनि हुँदैन, इन्टरनेसनल ओलम्पिक कमिटीले चाहेर पनि हुँदैन। तर चाहिँ के भने हामी आशावादी छौँ, हामी आशा गरौँ कि ओलम्पिक हुन्छ र हामी चाहिँ हुन्छ नै भन्ने किसिमबाट प्रिपरेसनमा हामी लागेका छौँ। ओलम्पिक कमिटीले आफ्नो खेलाडीहरूको संरक्षण त डेफिनेटली गर्छौँ। उनीहरूलाई चाहिँ नि अब जस्तै हामीले अस्ति भर्खरै यो पेन्डेमिक हुँदा सबैको वेयर अबाउट्स भनेर हामीले त्यो खोजी गऱ्यौँ, उहाँहरूलाई कस्तो छ, साइकोलोजिकली चाहिँ उहाँहरू डिप्रेस नहोस्, खेलाडीहरूले चाहिँ आफ्नो जीवन, खेलको जीवन चाहिँ नि समाप्त नगरोस्। जस्तै मैले अघि तपाईँ सिलसिलामा जोड्दै थिएँ, जुन साफ गेम्सको चाहिँ नि बेस्ट पर्फर्मेन्स उनीहरूले चाहिँ नि त्यही लेभलबाट ट्रेनिङ गर्न पाएको भए भन्ने हाम्रो जुन आशा थियो, तर चाहिँ नि त्यो तैपनि हाम्रो खेलाडीहरूको लेभल तल घटेको छैन। हामीले चाहिँ त्यो उनीहरूलाई संरक्षण गर्ने कुरा हो। त्यसरी नै ओलम्पिक जाँदा हामी सेफ्टी is first, हामी पार्टिसिपेट मात्र गर्ने होइन। त्यसैले हामीले तुरन्तै अस्ति पहिलो चरणको चाहिँ खोप हामी सबै खेलाडीहरूलाई र कोचेसहरू जुन खेलाडीहरूसँग लागेको छ उहाँहरूलाई सबैलाई गरिसक्यौँ होइन। अब त्यस्तै अर्को चाहिँ के भने इभन यो पेन्डेमिकको टाइममा पनि खेलाडीहरूलाई चाहिँ बाहिर जाँदा हामीले कसरी सपोर्ट गर्ने, त्यहाँको नेसनल ओलम्पिक कमिटीहरूसँग चाहिँ कसरी चाहिँ कोअर्डिनेट गर्ने, र कुनै पनि सङ्घबाट अब भनौँ कुनै पनि प्रपोजलहरू आयो भने अहिले इन्टरनेसनल ओलम्पिक कमिटीको थ्रु हामीले उहाँहरूलाई सपोर्ट गर्ने। अब कोचेसहरूकै कुरा, हाम्रो धेरै कोचेसहरूसँग कुरा भएको थियो, तर यो पेन्डेमिकमा आउन धेरै चाहँदैनन्, यो रिस्क लिएर चाहिँ कोही पनि आउँदैन। किनभने अहिले यो पेन्डेमिकमा फेरि कस्तो भयो भने हामीले हेर्दा अमेरिकामा डरलाग्दो जस्तो छ, अमेरिकामा हेर्दा हामी कहाँ डरलाग्दो छ। जहिले पनि बाहिरबाट हेर्दा चाहिँ के भने त्यो देशमा गएर फेरि मलाई भोलि के होला भन्ने डर त्यो किसिमको। अब हामीलाई खेलाडी बाहिर पठाउँदा पनि एउटा त्यो ठाउँबाट एक्सेप्ट हुनु पऱ्यो। अर्को कुरा चाहिँ नि के भने हामीले त्यहाँ हेर्दा अब कस्तो छ त्यो ठाउँ, किन त्यो रिस्क त हामीलाई पनि हुन्छ। हामी एज अ अम्ब्रेला अर्गनाइजेसन हामीले कुनै पनि काम गर्दा डेफिनेटली रिस्क फ्याक्टर छ, तर रिस्कलाई मिनिमाइज गरेर मैले अघि नै तपाईँलाई भने हामीले बेस्ट के गर्न सक्छौँ खेलाडीहरूको लागि गरिरहेको छौँ। धेरैले ओलम्पिक कमिटीको विषयमा चाहिँ नि कुरा गर्दा धेरै कुराहरू बुझ्या हुँदैनन्। ओलम्पिक कमिटीले के काम गर्छ होइन, अब ओलम्पिक कमिटीले के गर्छ, खेलकुद परिषदले बजेट ल्याउँछ, खेलकुद परिषदले सङ्घहरूलाई बजेट दिन्छ र ओलम्पिक कमिटीले के काम गर्छ भन्ने कुरा छ। ओलम्पिक कमिटी भनेको आज चाहिँ के भने इन्टरनेसनल ओलम्पिक कमिटीको छाता मुनि हरेक देशमा एउटा नेसनल ओलम्पिक कमिटी हुन्छ। त्यसमा चाहिँ हामी नेपाल ओलम्पिक कमिटी, नेपाललाई रिप्रेजेन्ट गर्ने नेसनल ओलम्पिक कमिटी हो। र इन्टरनेसनल ओलम्पिक कमिटीमा सोलिडारिटी थ्रु त्यहाँ ठुलो बजेट हुन्छ। अब हामीले चाहिँ भनौँ जस्तो चाहिँ एउटा भलिबल सङ्घले आएर हामीलाई उहाँहरूलाई चाहिँ कोच चाहियो, कोच मात्रै नभए कुनै पनि एउटा चाहिँ प्रोजेक्ट, लङ टर्म प्रोजेक्ट गर्नुभयो भने उहाँहरूले ओलम्पिक कमिटीसँग समन्वय गर्नु पर्यो। र हाम्रो काम के हुन्छ, हामीले त्यो प्रोजेक्टलाई ओके गरेर त्यो प्रोजेक्टलाई इन्टरनेसनल ओलम्पिक कमिटीमा पठाएर भोलि चाहिँ नि त्यहाँबाट त्यो स्याङ्सन भयो, त्यहाँबाट चाहिँ एग्री भयो भने त्यो प्रोजेक्टको लागि फाइनेन्स हुन्छ, त्यो भोल्युम पैसाको एमाउन्ट अलगै छ। जस्तो चाहिँ हामीलाई एडमिनिस्ट्रेसनको लागि इन्टरनेसनल ओलम्पिक कमिटीबाट सपोर्ट दिने त्यो एउटा लिमिटेसनभित्र हुन्छ। तर चाहिँ नि के भने यो जुन प्रोजेक्ट वाइज चाहिँ के भने इन्टरनेसनल ओलम्पिक कमिटीले यस्तो प्रोजेक्टहरूलाई सपोर्ट गर्छ। अब त्यो चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटीको रिसोर्सेसबाट हामीले सङ्घहरूलाई सपोर्ट गर्ने कुरा हो। त्यो सबै प्रोजेक्ट बेस हुन्छ। ओलम्पिक कमिटीमा अरू जति पनि पैसा आउँछ, मान्छेले ओलम्पिक कमिटीमा डलर छ भन्छ, डलर डेफिनेटली छ हामीसँग, डलर हामी कहाँ आउँछ। अब जस्तै तपाईँको भलिबलको सोलिडारिटी कोर्स या चाहिँ नि टाइकोन्डोको चाहिँ नि कोचेस कोर्स चाहिँ नि गर्ने भन्यो भने त्यो हामीले एप्लाई गरेको हुन्छ सर्टन टाइममा, त्यो डेडलाइन हुन्छ, त्यो डेडलाइन एप्लाई गरेपछि उनीहरूले ओके गरेपछि त्यो पैसा आउँछ, हाम्रो एकाउन्टमा आउँछ। तर त्यो पैसाको 100% जुन सङ्घको नाउँमा आएको त्यो सङ्घलाई जान्छ। विगतमा चाहिँ के भने खेल के अरे ओलम्पिक कमिटीमै एक किसिमको विवाद थियो होइन। त्यो विवाद चाहिँ नि हाम्रो लास्ट इलेक्सनको अगाडि नै हामीले त्यो सल्टाइसकेका थियौँ, तर अदालतमा त्यो कुरा चाहिँ अझै पनि बाँकी छ, त्यो सिद्धिन्छ। त्यो अब अदालतमा चाहिँ डिसिजन नभएसम्म त्यो अदालतमा थाती त रहने नै भयो। तर त्योभन्दा पनि के भने अब जब यो नयाँ खेलकुद ऐन आइसकेपछि खेलकुद ऐनले प्रष्ट रूपमा एउटा देशमा एउटै मात्र नेसनल ओलम्पिक कमिटी छ, त्यो पनि इन्टरनेसनल ओलम्पिक कमिटीको मान्यता प्राप्त भनेपछि अब यसमा डिस्कसन केही पनि बाँकी भएन। र त्यो बाहेक पनि अहिले चाहिँ नि के भने हामीले पनि एउटा पोलिसी के गरेका छौँ भने हामी ओलम्पिक कमिटी भनेर अब त्यो टाइम थियो जुन ओलम्पिक कमिटीले आफ्नो रिजर्भेसन राखेर अलग बसेर कतिपय कुराहरू एक्सपोज नगर्ने अवस्था पनि थियो होला हिजो, त्यो सिचुएसन हो। तर आज हामीलाई त्यस्तो सिचुएसन छैन। हामीले चाहिँ नि अब खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार शिवलालज्यूसँग पनि हामीले धेरै पटक हामीले सँगै बसेर चाहिँ यो विषयमा डिस्कस गऱ्यौँ कि अब खेलकुद परिषदमा चाहिँ के के पोसिबिलिटी छ, खेलाडीहरूलाई के गर्न सकिन्छ, बजेटको चाहिँ पोसिबिलिटिज के हुन्छ। योभन्दा अगाडि त के भने ओलम्पिकमा जाने बजेट पनि थिएन, खेलकुद परिषदको बजेट कहिले पनि थिएन ओलम्पिक जाँदा। अब यो पालिदेखि बजेट पनि राखेको छ र हामीले उहाँहरूसँग डिस्कस गऱ्यौँ र हामीले हरेक खेल, किनभने नेपालमा एउटा चाहिँ सरकारलाई रिप्रेजेन्ट गर्ने खेलकुदको संस्था छ राष्ट्रिय खेलकुद परिषद भने हामीले बाइपास गरेर जान चाहिँ सक्दैनौँ, हामीले समन्वय गर्नु नै पर्छ। र हाम्रो तर्फबाट चाहिँ हामीले के भने सक्दो उहाँहरूलाई चाहिँ के भने हामीसँग भएको घटनाहरू, हामीसँग भएको चाहिँ डेभलपमेन्टहरू, अहिले इमिडिएट हामीले गरेको कुराहरू पनि उहाँहरूसँग सेयर गरेर र उहाँहरूसँग समन्वय गरेर नै हामी अगाडि बढेका छौँ। र त्यो भएको कारणले गर्दा सायद यस्तो घटना चाहिँ नि अब नेपालको लागि हिस्ट्री हुनेछ, यस्तो घटना चाहिँ दोहोरिने छैन र हामीसँग एकदम सौहार्दपूर्ण हाम्रो चाहिँ नि सम्बन्ध छ। कोभिड पेन्डेमिकले गर्दा अर्गनाइजिङ कमिटीले धेरै कटौती गरिरहेछ। यसपालि के भनिएको छ भने नभई नहुने मान्छे बाहेक नआउने भन्ने एउटा चाहिँ नि यो सिद्धान्त उनीहरूले चाहिँ नि स्टार्ट गरिसक्यो। त्यो भनेपछि डेफिनेटली हाम्रो चाहिँ नि जाने कोटामा धेरै कम हुन्छ। र अर्को कुरा चाहिँ नि के भने जहिले पनि ओलम्पिकमा खेलाडीहरू जतिजनाले पार्टिसिपेट गर्छन् त्यसको अनुपातमा अफिसियलहरूको कोटा आउँछ। र अब पहिला कसरी लगे त्यो कुरा भगवान् जानु, किनभने म इन्भल्भ भएको अब ओलम्पिकमा योभन्दा अगाडिको कार्यकालमा पनि मैले नै ओलम्पिक टिम हेरेको थिएँ र यसपालि पनि मैले नै लिड गरिरहेको छु यो हेर्नलाई। भनेपछि यसपालि तपाईँले चाहिँ दावा गरेर म के भन्छु भने तपाईँले कुनै पनि एकजना गैर खेलाडी त्यहाँ गएको देख्नुभयो भने सायद म चाहिँ नि खेलकुदमा कहिले पनि रहन्न। र एउटा कुरा चाहिँ के, अब त्यसैले हाम्रो यसपालिको उसमा जुन मान्छेले कोच गरिरहेको छ त्यो कोच जाओस्, जुन खेलाडीले चाहिँ नि लङ टर्म हामीसँगै बसेर स्कलरसिपमा बसेर ट्रेनिङ गरिरहेको छ यो खेलाडीहरू नै जान्छन् जुन सेलेक्ट भयो भने, त्योभन्दा बाहेक अब कुनै पनि एन्ट्री हुँदैन।